दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन मन्त्री परिषद को को बन्दैछन् त मन्त्रीबाट। दर्शकवृन्द, प्रधानमन्त्रीको शपथ नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोभित्र मन्त्री र मन्त्रालय बाँडफाँडको छलफल तीव्र बनेको छ। पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच अनौपचारिक रूपमा मन्त्री छनौटबारे संवाद भइरहेको छ। सङ्घीय सांसद सचिवालय आगामी बिहिबार चैत 12 गते नवनिर्वाचित सांसदहरूको शपथ गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद र गोपनीयताको शपथ लिएपछि सांसदले शपथ गराउने छन्। त्यसपछि पार्टीले संसदीय दलको बैठक राखेर दलको नेता चयन गर्नेछ, जसपछि प्रधानमन्त्री नियुक्ति प्रक्रिया अघि बढ्नेछ। दर्शकवृन्द, पार्टीले मन्त्रालय सङ्ख्या घटाएर विज्ञताका आधारमा नेतृत्व चयन गर्ने योजना बनाएको छ। चुनावी घोषणापत्र अनुसार सङ्घीय मन्त्रालय 18मा सीमित गर्ने भनिएको छ, जबकि संवैधानिक रूपमा 25 सदस्यहरू हुन सक्छन्। आन्तरिक छलफल अनुसार 15 देखि 18 मन्त्रालय राख्ने तयारी भइरहेको छ। दर्शकवृन्द, सम्भावित मन्त्रीका नाममा गृह मन्त्रालयका लागि डोलप्रसाद अर्याल र सुनिल लम्साल, अर्थ मन्त्रालय स्वर्णिम वाग्ले, कानुन मन्त्रालयमा सोभिता गौतम, परराष्ट्र मन्त्रालयमा शिशिर खनालको चर्चा रहेको छ भने त्यस्तै विराट भक्त श्रेष्ठ, तोसीमा कार्की, सस्मित पोखरेल र राजनाथ पाण्डे र सुम्निमा उदास पनि मन्त्री बन्ने सूचीमा छन्। सभामुखका लागि युवा अनुहार खोजी भइरहेको बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन नतिजासँगै देशको राजनीतिक नक्सा फेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपले संसदमा स्पष्ट बहुमत हासिल गरेपछि अबको केही दिनभित्रै बालेन शाह बालेनको नेतृत्वमा नयाँ सरकार बन्ने निश्चित भएको छ। विशेष गरी त गत भदौ 23 र 24 गते जेनजी आन्दोलन जगमा थिति बसाल्ने नो not again जस्ता नारा उदाएको रासपले राज्य सत्ताको साँचो सम्हाल्ने तयारी गरिरहेको छ। यसबीचमा एउटा गम्भीर र पेचिलो प्रश्न सत्तामा आएको छ। विगतमा दलीय सरकारको राज्यको विभिन्न अङ्ग संस्थान र आयोगमा गरेका राजनीतिक नियुक्तिको भविष्य अब के हुन्छ? अनौपचारिक तथ्याङ्क अनुसार 1000 बढी सङ्ख्यामा त्यस्ता नियुक्ति गरिएका छन्। के उनीहरूले नैतिकताको आधारमा राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्लान् वा पदमै अडिएर कानुनी अडान देखाउलान्? राज्यको संवैधानिक तथ्य अन्य आयोगहरू, नियामक निकायहरू, विभिन्न संस्थान समिति लगायत राज्यका दर्जनौं संयन्त्रमा विगतमा विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी पार्टी कोटावादी दलको नेतृत्वको भनसुनका आधारमा नियुक्त पाएका व्यक्तिहरू हाबिरहेका छन्। विगतदेखि राज्य सञ्चालनमा यो एउटा सामान्य अभ्यास भए पनि नेपालको इतिहासमा नै सबैभन्दा धेरै मत प्राप्त गरेर बन्न लागेको नयाँ सरकारको लागि भने ती नियुक्तिहरू स्पिड ब्रेकर बन्न सक्छन् भनेर अनुमान गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजसभा सांसद सागर ढकालले गरे 19 लाख खर्च, जोगिएको झन्डै 3 लाख के गर्लान्? आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सागर ढकालले प्रतिनिधि सभा निर्वाचन क्रममा सभा 19 लाख रुपियाँ खर्च गरेका छन्। उनले सोमबार निर्वाचन आयोगमा पेश गरेको चुनावी खर्च प्रतिवेदनमा कुल 19,18,000 रुपियाँ खर्च भएको उनले गरेका छन्। ढकालका अनुसार चुनावी सहयोगका लागि सार्वजनिक गरिएको ब्याङ्क खातामा कुल 22,01,000 रुपियाँ सङ्कलन भएको थियो। उक्त रकममध्ये खर्च कटाएर बाँकी रहेको 2,83,000 रुपियाँ गुल्मी जिल्लाको विकास कार्यमा खर्च गरिने उनको भनाइ छ। गुल्मी क्षेत्र नम्बर 1बाट निर्वाचित ढकालले सबैभन्दा बढी रकम कार्यालय सञ्चालनमा खर्च गरेका छन्, जसमा 6,50,000 रुपियाँ खर्च भएको छ। त्यस्तै सवारी साधन तथा इन्धनमा 3,01,900 रुपियाँ, बुथ प्रतिनिधि परिचालनमा 3,50,000 रुपियाँ खर्च भएको विवरण उल्लेख छ। यसै गरी खाना तथा खाजामा 1,86,000 रुपियाँ, प्रचार प्रसार सामग्री खरिदमा 1,69,000 रुपियाँ, सञ्चार खर्चमा 1,40,000 रुपियाँ र मतदाता शिक्षामा 70,000 रुपियाँ खर्च भएको प्रतिवेदनमा जनाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सभापतिको भूमिकामा फर्किँदै गगन थापा मङ्गलबार केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्नेबाट। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले मङ्गलबार बस्ने केन्द्रीय कार्य समिति बैठकमा सम्बोधन गर्ने भएका छन्। काङ्ग्रेस महामन्त्री डिला सङ्ग्रौलाले सभापति थापाले उपस्थितिमा निर्वाचन गम्भीर समीक्षा गर्न लागि खबर हबलाई जानकारी दिएकी छन्। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन भएको पराजयको नैतिक जिम्मेवारी गत लिँदै बुधबार उनले सभापति पदबाट राजीनामा दिएका थिए। तर उनको राजीनामा शुक्रबारदेखि जारी केन्द्रीय कार्य समिति बैठकले अस्वीकार गरेको छ। पार्टी अप्ठ्यारो अवस्था भएको समयमा भ्याकुम राख्न नहुने भन्दै शुक्रबार बसेको बैठकमा उनको राजीनामा अस्वीकृत प्रस्ताव उपसभापति विश्वप्रकाश शर्माले ल्याएका थिए। त्यसपछि आइतबारको बैठकले थापाको राजीनामा अस्वीकृत गरिसकेको छ। दर्शकवृन्द, फागुन 21को निर्वाचन समीक्षा र भावी रणनीति तय गर्न बसेको उक्त बैठकले आइतबार 12 घण्टा लामो छलफलपछि थापाको राजीनामा अस्वीकृत गरेको हो। केन्द्रीय कार्य समिति उक्त निर्णयपछि थापाले मङ्गलबार दिउँसो 1 बजे बस्ने बैठकमा सम्बोधन गर्ने तालिका रहेको उनका सचिवालय सदस्य युवराज पाण्डेले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, खोटाङमा अस्पतालको भवन अलपत्र पार्ने ठेकेदारको गाडी नियन्त्रणमा लिएको छ। हलेसी तवाङचोङ नगरपालिका 7 महादेव स्थान हलेसीमा निर्माणाधीन आधारभूत अस्पताल भवन अल्पत्र पार्ने निर्माण कम्पनी व्यवसायिक गाडी सोही नगरपालिकाले नियन्त्रणमा लिएको हो। हलेसी त्वाङचोङ नगरपालिकाले निर्माण कम्पनी नमुना हिमालयन जेबी विराटनगर ठेकेदार रमेश बस्नेत बागमती प्रदेश 16 6 6802 नम्बर गाडी नियन्त्रणमा लिएको हो। आवश्यक निर्माण सामग्री तथा जनशक्तिको व्यवस्थापन गरेर ठेक्का बमोजिम काम सुरु नभएसम्मका गाडीको चाबी र सवारी साधन दर्ता प्रमाणपत्र नियन्त्रणमा लिएको नगर प्रमुख विमला राईले जनाउनु भएको छ। दर्शकवृन्द, 2080 सालमै बनिसक्नुपर्ने 1500 आधारभूत अस्पताल भवन निर्माण काम हालसम्म अल्पत्र रहेको छ। भवनको पहिलो चरण काम समेत पुरा नभएको नगरपालिकाले उल्लेख गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कपिल वस्तुको निषेधाज्ञा अझै जारी, 3 जना पक्राउबाट। दर्शकवृन्द, कपिल वस्तुमा लगाइएको निषेधाज्ञा 3 दिन बित्दा पनि जारी छ। कपिलवस्तु महाराजगञ्ज वर्ग दबावमा दुई समुदायबीच झडप रोक्न जिल्ला प्रशासनले 7 चैतमा निषेधाज्ञा जारी गरेको थियो। उक्त निषेधाज्ञा अझै कायम रहेको कपिलवस्तु सहायक प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार भोलिसम्म निषेधाज्ञा हट्न सम्भावना रहेको छ। अहिले अवस्था सामान्य बन्दै गएको र भोलिसम्म निषेधाज्ञा हटाउने बारे छलफल गरेका छौँ, घिमिरेले अनलाइन खबरसँग भने। मन्दिरमा भजन गाउँदा तोडफोडको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायका युवाबीच तनाव सिर्जना भएको थियो। सम्भावित झडपलाई रोक्नु कुनै किसिमको भेला सभा जुलुस गर्न नपाउने गरी जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले निषेधाज्ञा अर्थात् कर्फ्यू जारी गरेको हो। दर्शकवृन्द, तोडफोड गरेको आरोपमा 3 जनाले पक्राउ समेत गरिएको घिमिरेले बताएका छन्। उनीहरूमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ, तर उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। रामनवमीको अवसरमा हिन्दू धर्मावलम्बीहरूले मन्दिरमा तथा ईदको अवसरमा मुस्लिम समुदायले मस्जिदमा नमाज पढ्दै गर्दा दुवैतर्फबाट माइकको आवाज चर्को भएको विषयमा विवाद र झडप भएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सिंहदरबारमा 6 दलका संसदीय कार्यालय तयारबाट। सङ्घीय सांसद सिंहदरबारभित्रबाटै सञ्चालन गर्ने तयारीसँगै नवनिर्वाचित 6 राष्ट्रिय दलका संसदीय कार्यालय व्यवस्थापन अन्तिम चरण पुगेको छ। दलहरूको सांसद सङ्ख्या र पदाधिकारीको आवश्यकताका अनुसार कक्षहरू छुट्याइएको छ। अधिकांश स्थानमा रङ रोगन, कार्पेट र फर्निचर जडान काम सम्पन्न भइसकेको छ। यसपटक बहुमतसहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपलाई सबैभन्दा ठुलो कक्ष दिएको छ। सचिवालय भवन नम्बर 2 मा व्यवस्थित गरिएको रासपा संसदीय दल कक्षमा 180 कुर्सी सहितको बैठक हल राखिएको छ। यसअघिका कार्पेट, पर्दा र अधिकांश फर्निचर पुनः प्रयोग गरिएको छ। थोरै नयाँ थपिएको छ। खर्च कटौतीलाई प्राथमिकता दिने दलको धारणा अनुसार रासपा महामन्त्री एवं नवनिर्वाचित सांसद कविन्द्र बुलाकोटले नयाँ खरिद नगरी उपलब्ध सामग्रीबाट व्यवस्थापनका निम्ति गरेको आग्रह अनुसार कार्य गरिएको कर्मचारीहरू बताएका छन्। बैठक हलसँगै पदाधिकारी निम्ति थप 5 कक्ष समेत तयार पारिएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, चितवनमा दुर्घटना, एकजनाको मृत्युबाट। चितवनमा तेल ट्याङ्करले ठक्करबाट स्कुटर सवार महिलाको मृत्यु भएको छ। रत्नगर 9 निप्नी स्थित पूर्व पश्चिम राजमार्गमा भरतपुर आउँदै गरेको ट्याङ्करले भित्री सडकबाट निस्किएको स्कुटरलाई ठक्कर दिएको थियो। लु 2 ख 2894 नम्बरको ट्याङ्करको ठक्करबाट ना 55 प 8017 नम्बरको स्कुटरमा सवार 35 वर्षीय मिना रेग्मी घटनास्थलमा मृत्यु भएको प्रहरी निरीक्षक दीपक रिजालले जानकारी दिएका छन्। स्कुटर चालक भरतपुर 7 बस्ने 53 वर्षीय पूर्ण सापकोटालाई भने केही नभएको रिजालले बताएका छन्।